नमस्ते यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु यो अर्को भिडियोमा। म यहाँ चाहिँ आज हामी चाहिँ म होइन आज हामी यहाँ चाहिँ अब भोजपुर जिल्लामा रहेको एउटा पर्यटकीय स्थल, यो चाहिँ श्यामशिलाभन्दा माथि डाँडामा पर्दो रहेछ। यो चाहिँ अरुण डाँडा भन्दो रहेछ। हामी चाहिँ यहाँ जाने कोसिस गरिरहेको छौँ। भाइ र म छौँ। हेलो भाइ, के छ, जाने होइन त हामी?
एकदम ठिक छ, जाने हो।
यहाँ चाहिँ हामी जाने कोसिसमा चाहिँ छौँ। अब हामी चाहिँ यहाँनिर चाहिँ बाटोमा बसिरहेको छौँ। अब ल है त हाम्रो यात्रा चाहिँ सुरु गर्छौँ। यहाँहरूलाई के के हुन्छ म त्यहाँ चाहिँ सबै देखाउने कोसिस गर्छु है त हजुर। हामी चाहिँ यो बाटो जाँदैछौँ, यही हो है त हजुर बाटो चाहिँ। यहाँबाट सर गएपछि चाहिँ अब अरुण डाँडा चाहिँ पुगिन्छ है त हजुर।
हल्लाले हेरेको हेरेको मलाई।
ए भिडियो त गरिरहेको छु नि भाइ, घरिघरि घरिघरि मिलाएर गरिरहेको छु। हामी जाने बाटोलाई त देखाउनु पऱ्यो नि त होइन भाइ। अब मेन उद्देश्य नै हाम्रो अरुण डाँडा पुग्ने भएपछि रुट कस्तो हो भन्ने कुरो छ। ल है हजुर, हामी चाहिँ अब अरुण डाँडा आइपुग्न लाग्यौँ। यहाँ चाहिँ यो एलम्बर ज्यू भनेको चाहिँ अब किराँतीहरूको राजा, थाहा पाउनु भएकाहरूलाई दृश्य भयो, नथाहा त न अब चाहिँ यो एलम्बर नभनेर के अरे भनेर चाहिँ नचिन्नु भएकोहरूलाई चाहिँ यहाँ चाहिँ एलम्बर किराँतीहरूको पहिला राजा है त हजुर। ल हामी चाहिँ अब प्रवेश गर्न लाग्यौँ, यहाँबाट चाहिँ अब जाँदैछौँ भाइ। अब हामी माथि नै पुग्ने होइन त?
पुग्नुपर्छ, पुग्नुपर्छ।
बाटो यही हो के अरे। अब चाहिँ ढाक्का ढुक्का दाजुभाइको यात्रा चाहिँ निकै 3 दिन भयो। अब चाहिँ आज चाहिँ हाम्रो सेड्युल अनुसार चाहिँ यात्रा बेलुकासम्म चाहिँ इन्डिङ हुन्छ। अब यो हामी कुनै यस्ता विस्तृत योजना बनाएर त लागेको होइन, तर पनि अब 3 दिन जति चाहिँ यात्रा गरौँ न त भन्ने योजनाको साथ हामी चाहिँ लाग्दैछौँ। अब हामी चाहिँ जाँदैछौँ है त हजुर। ल यो चाहिँ हामी अरुण डाँडा आइपुग्यौँ। यहाँ चाहिँ यहाँबाट चाहिँ अलिक अर्को डाँडा छ, यो चाहिँ अब अलिक यहाँबाट धेरै दृश्यहरू चाहिँ देख्न पाइँदो रहेछ। यहाँ चाहिँ रमाइलो छ। कस्तो भइरहेछ हौ भाइ अरुण डाँडा यही हो? हो ल।
ए अरुण एकदम यही हो, अरुण डाँडा भ्यू रमाइलो लागिरहेछ।
ओहो जाउँ है साथी हो, अरुण डाँडा हामीले नि भन्यौँ। ल यतातिर चाहिँ यहाँ ऊ पर बुद्धको मूर्ति रहेछ, टोयलेटहरू छ।
म आउँदा छिटो आउने भयो।
यो चाहिँ नागी भन्ने ठाउँ चाहिँ सायद त्यही होला भोजपुरको।
म आउँदैछु त यहाँ स्यामसित आइपुग्छु।
एकदम यो चाहिँ एकदम राम्रो ठाउँ छ। यो चाहिँ अलिक जुम गर्दाखेरि तिर्मिर तिर्मिर देखिँदो रहेछ। यो चाहिँ मकालु हिमाल पर्दो रहेछ, यहाँबाट चाहिँ यसो देखिँदो रहेछ। यता देखिने चाहिँ कञ्चनजङ्घा हिमाल। ल त यो चाहिँ भोजपुर जिल्लाका रमणीय स्थलहरू हो। यहाँहरूलाई मैले भोजपुरका केही दृश्यहरू देखाउने कोसिस गरेँ। आज चाहिँ म यो घुम्ने क्रममा चाहिँ आज भोजपुर आइपुगेको छु। अब चाहिँ यहाँहरूलाई चाहिँ लगभग देखाइसकेँ है त हजुर। हस् त हजुर, यहाँहरूलाई मैले
तपाईँ आज झर्नु
दृश्यहरू देखाउने कोसिस गरेँ। यो दृश्यहरूले अवश्य पनि तपाईँहरूलाई मनोरञ्जन दिनेछ भन्ने कुरो मैले विश्वास गरेको छु हजुर।
होइन हौ, भोलि टिका भोलि हो कि?
आजको भिडियो चाहिँ यहाँबाट नै इन्डिङ गर्न चाहन्छु। अब आउँदा भिडियोहरूमा पनि यहाँहरूलाई यस्तै खालका दृश्यहरू देखाउने कोसिस गर्नेछु।
ए म त भोलि झर्नु हो कि भनेर क्या।
आजलाई चाहिँ बाई बाई हजुर। आउँदै गरेको
हिजोको कि आजको यो?
विजयदशमीको शुभकामना यहाँहरू सबैजनालाई। भोलि टिका हो क्यारे।
ए अघि बिहान जानुभयो?
ल हस् त हजुर, बाई बाई।